तपाईँ एक्लै नै यस्तो 6-7 जना भ्रष्टाचारीहरूसँग लडाइँ लड्नुहुन्छ?
ए, योभन्दा बढी अर्को पनि तान्छु म, सब यो यहाँसँग जोडिएको सबलाई तान्छु म।
6 जना तपाईँको अगाडि उभियो भने तपाईँ के गर्नु सक्नुहुन्छ भन्नुहोस्?
के गर्नु? 6 जना त के यिनीहरूले नेपालभरिको डर ल्याए नि मलाई केही हुँदैन। म त्यस्तो होइन, मर्न र मार्नसित डराउँदिनँ म।
होइन, तपाईँको पैसा चाहिँ फिर्ता माग्नु पऱ्यो नि त, 6 जना उभियो भने तपाईँको अगाडि।
अब त समस्त ग्रस्तले दिलाउन पऱ्यो नि मलाई थुनेर। यो त सरकारमा हातमा गएपछि त्यो के अरे बुद्धनगर अनामनगरले दिने हो मलाई, के महासङ्घबाट आउनु पऱ्यो कुरा। अब यो बुझ्नुभयो नि तपाईँले यो कुरा। मैले त खबरदारी के अरे यता गरेको छु नि त, यताबाट गर्ने यिनीहरूलाई कारवाही हुन पर्यो, हामी जस्ता पीडितको पैसा आउन पर्यो भनेर। अब त कारवाही त उसले गर्ने हो नि त।
कारवाही भएन भने तपाईँ यिनीहरूको घर जानुहुन्छ कि हुन्न?
घर जाने होइन, अमरा रहन्छ नि अब बसेर यिनीहरूको घरबाट थुतेर माइती घर ल्याउनुसम्म सक्छु होला।
यी अपराधीहरूलाई घरबाट थुतेर माइती घर मण्डलासम्म ल्याउने तपाईँको ताकत छ।
ल्याउँछु, म मर्न पऱ्यो नि एक थोपा रगत हुन्जेल म यिनीहरूसँग लडाइँ खेल्छु खेल्छु, मर्छु बरु। सब मेरो झापाखेलवासीहरूको न्याय दिएर त्यहाँको बुढापाका सबैको पैसा उठाइदिएर त्यसपछि म एउटा असल एउटा म नारी बनेर सब आमा बुवाको म मलम बनेर म त्यो गाउँमा म उभिन चाहन्छु। यति पीडामा हुनुहुन्छ उहाँहरू, यति रुनुहुन्छ, यति गर्नुहुन्छ, तपाईँ यस्तो अभियन्ता मान्छे गर्नु न गर्नु भन्नुहुन्छ, बल्ल म उत्रेको छु। अब उहाँहरू सबैलाई म न्याय दिलाएरै छोड्छु। यो माग मुद्दा म अब अगाडि बढाउँछु बढाउँछु।
अनि।